हेलो इन्जिनियरहरू, देशका भविष्यहरू, भोलिका कर्णधार, आजका स्टुडेन्टहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजी च्यानलमा। म चाहिँ कति नै टिचर जस्तो फेरि है। पार्ट 6मा तपाईँहरूलाई स्वागत छ। प्लेनको होइन, प्लेन एन्ड स्फियर लेख्दा अलिकति बेटर हुन्थ्यो होला है। ओके, सर्टकट अफ प्लेन, ठिक छ। यो चाहिँ लास्ट पार्ट भन्दा पनि हुन्छ वा मन लाग्यो भने म अलिकति पार्ट हुनु क्वेसनहरू थप्न सक्छु होला है। सो लास्ट पार्ट भन्दा पनि मिल्छ ल अहिलेको लागि, ठिक छ। यो ब्याचको लागि लास्ट पार्ट हो। Okay, angle between two plane है। एङ्गल बिट्विन टु प्लेन के रे? Angle between two plane, angle, एउटा एङ्गल आउँछ क्या। एङ्गल भनेको थाहा छ नि, कोण क्या, कोण, एउटा कोण आउँछ 90 degree, 60 degree, 25 degree, 30 degree होइन। यस्तो वाला एन्सर जब अप्सनमा दिएको हुन्छ, त्यो अप्सनमा हेर्दाखेरि पनि बुझिन्छ कि यो एङ्गल निकाल्न भनेको छ। अनि तपाईँलाई दुइटा इक्वेसन दिएको हुन्छ क्या, अनि भन्छ एङ्गल फाइन्ड गर। के गर्न भन्छ? एङ्गल फाइन्ड गर। जसरी म तपाईँलाई क्वेसन देखाइदिन्छु पहिला यसरी, angle between two planes. Plane भनेको तपाईँले बुझ्नु पऱ्यो फर्स्टमा है। एकछिन है, म तपाईँलाई देखाउँछु है। सपोज एउटा यो भयो, एउटा यो प्लेन छ, एउटा यो प्लेन छ है। हुन त बोर्डमा भएको त मजाको फिलिङ आउँथ्यो कि, खालि बोर्डमा आउनै पाएको छैन, तर बोर्डमा भनौँ न, व्हाइट बोर्डमा आएको भए नि त यस्तो मजा आउँथ्यो नि पढ्न, one of the best video हुन्थ्यो क्या नेपालको। तर अहिले पनि अब let's hope तपाईँहरूले भनिराख्नु छ, सपोर्ट गरिराख्नु छ। सो दुईवटा प्लेन भयो, यसको भित्रको एङ्गल कति हो, यो बिचको एङ्गल कति हो, यो पत्ता लगाउने हो क्या, ठिक छ। यो प्लेन छ, यो अब हेराउन मिलिरहेको छैन साथीहरू, बुझ्नुहोस् मिलाएर, ठिक छ। सो यो प्लेनको बिचको एउटा यो प्लेन भयो, एउटा यो प्लेन भयो, हेरिराख्नु छ, दुइटाको एङ्गल कति हो यो फाइन्ड गर्न भनेको छ क्वेसन, ठिक छ। एङ्गल कति हो खालि बुझ्नुहोस् न, प्लेनको एङ्गल, दुईवटा प्लेन छ, प्लेन भनेको बुझ्नुहुन्छ नि होइन, बुझ्नुहुन्छ होला। ल अब चाहिँ यस्तो क्वेसन दियो, एउटा इक्वेसन दियो, अर्को इक्वेसन दियो होइन, अर्को पनि यहाँ पनि एउटा इक्वेसन छ, अर्को इक्वेसन छ। यो जो भेक्टर फर्ममा केही छैन, मैले भनेको थिएँ अघि फर्स्ट पार्टमा कि सेकेन्ड पार्टमा सायद सिकाएको थिएँ कसरी चेन्ज गर्ने भेक्टर फर्मलाई इक्वेसन फर्ममा होइन। अहिले पनि सिकाउँछु, टेन्सन नलिनुहोस्, बिन्दास मिलाएर बस्नु न, बिस्तारै बिस्तारै सबै कुरा हुने हो। ओके, यहाँ हेरौँ, shortcut of plane, angle between two plane. यो फर्मुला हेरेर धेरैजना तर्सिसक्यो, भिडियो छोडेर आधीजना भागिसक्यो हो। फर्मुला हेरेर यहाँ चाहिँ तर्सिनु भएन फर्स्ट थिङ, ठिक छ। फर्मुला एकदम सिम्पल छ, एकदम यति छ फर्मुला, अलि लामो छ तर केही छैन, हेर्नुहोस् यहाँ म सिकाइदिन्छु, ठिक छ। कोही फर्मुला के हो? मोडुलस भनेको त मैले पहिले भनिसकेको छु, मोडुलस भनेको पोजिटिभमा आउनुपर्छ, किनकि एङ्गल पनि यहाँ एङ्गल होइन, यो पुरै डिस्टान्स हो, अनि यसलाई फेरि उता लगायो भने पोजिटिभमा, ठिक छ, पोजिटिभमा छ अहिले, ठिक छ। ओके, इक्वेसन 1 छ, इक्वेसन 2 छ, यसरी दिएको हुन्छ होइन, थाहा छ नि तपाईँलाई, यसरी दिएको हुन्छ। प्लेनमा चाहिँ थ्री डाइमेन्सनवाला कुरा गर्छ क्या, ए एक्स वाइ जेडवाला कुरा हुन्छ क्या, ठिक छ। ओके, ए बी र सी भनेको एक्सको कोफिसियन्ट, वाइको कोफिसियन्ट, जेडको coefficient. A one A one, B A two A two, B one B one, B two B two, C one C one, C two C two, ठिक छ। कोफिसियन्ट माथि लेखेको। यो फर्मुलाहरूमा तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ फेरि है, मैले भन्दा छु कन्फ्युज हुन सक्नुहुन्छ, तर एउटा सेपरेट यो फर्मुला फेरि धेरै इम्पोर्टेन्ट छ। यो फर्मुला म तपाईँहरूलाई कोअर्डिनेट इन स्पेस हुन्छ नि त्यो च्याप्टर सेकेन्ड, भनौँ न सेकेन्ड लास्ट च्याप्टर, त्योमा चाहिँ सिकाउँछु फेरि। यही सेम टु सेम यही फर्मुलाबाट हामी एङ्गल बिट्विन डिरेक्ट्रिक्स निकाल्छौँ है, ठिक छ। भिडियो मेरो सेटअप छ होइन, म कुन कुन भिडियो बनाउँछु भने मलाई थाहा छ होइन। सो पार्ट 3मा सायद यो हुनसक्छ, ठिक छ। यो वाला सेम टु सेम यही फर्मुला फेरि है, किनकि यिनीहरू होइन, यो के हो, डिरेक्टिभ कोसाइनहरू होइन, यिनीहरू डिरेक्टिभ कोसाइनहरू होइन, सेम टु सेम यही फर्मुला हुन्छ। सो टेन्सन नलिनुहोस्, यो यहाँ बुझ्नु भएन भने अर्कोमा बुझाइदिन्छु, हुन्छ, तर बुझ्नुहोस्, यहीँ बुझ्नुहुन्छ होइन, पक्का बुझ्नुहुन्छ। ल कस थिटा लेखिदिने, फर्मुला सिधा A one A two plus B one B two plus C one C two. अघि चाहिँ एउटा एउटा केस चलिरहेको छ, अहिले दुइटै छ क्या, दुइटा equation A one A one B A one A two B one B two B three, ठिक छ, यसरी छ। अब रुट अन्डर ए वानको स्क्वायर, बी वानको स्क्वायर, सी वानको स्क्वायर, फेरि अर्को ए वानको स्क्वायर होइन, बी वानको स्क्वायर प्लस बी वानको स्क्वायर प्लस सी वानको स्क्वायर इन्टु फेरि ए टूको स्क्वायर, बी टूको स्क्वायर, सीको टू, केही कोफिसियन्ट ए यार, सधैँ एउटै कुरा गरिराख्ने हो त भने होइन। ल यो सिम्पल भयो होइन। सो यही हो फर्मुला। अब यही फर्मुलामा के ठुलो कुरा छ, इक्वेसन 1 दिएकै हुन्छ, इक्वेसन 2 दिएको हुन्छ, फर्मुलामा भ्यालु पुट गर्नुहोस्, एन्सर निकाल्नुहोस्। त के महान ठुलो कुरा गर्नुभएको तपाईँहरूले? केही गर्नुभएको छ यहाँ? केही गर्नुभएको छ ल भन्नुहोस् मलाई, केही गर्नै भएको छैन यहाँ। ल सेम टु सेम यही फर्मुला हो नि, अनि एन्सर निकाल्ने। एउटा फर्मुला अर्को पनि छ, तर यो हाम्रो केसमा, नेपालको केसमा सोधिएको चाहिँ देखिँदैन है। तर अक्कल जुगलमा सोधिहाल्यो भने कोर्समा त छ, तर हामीलाई चाहिँ सोधेको छैन एउटा पनि क्वेसन है। So better to not study this है। सो जसलाई जसलाई यो फर्मुला लेख्नु छ एकजना कर्नरमा लेखेर बस्नुहोस् होइन, ल लेख्नुहोस्, यो फर्मुला पनि लेख्नुहोस्, तर आउँदैन, ढुक्कै भएर बस्नुहोस्। आइहाले पनि एउटा दुइटा क्वेसन छ भने तपाईँले पाइहाल्नु भने नि यही फर्मुला लगाइदिने, ठिक छ, सेम टु सेम, ठिक छ। ल मलाई लाग्दैन कि आउँछ है। यो चाहिँ angle between line and point छ कि, एउटा लाइन हुन्छ र के अरे प्लेन हुन्छ, ठिक छ, त्यसको बिचको तपाईँले एङ्गल पत्ता लगाउने हो, ठिक छ। तर यो आउँदैन, तर यही आउँछ मेन है। ल अब हामी एउटा दुइटा क्वेसन गर्छौँ, ठिक छ। 12 मार्कसिट होल्डर के हो है, ओके के होस्, एमसिक्यू The angle between the planes, हाय हाय मस्त क्वेसन, बुझिहाल्ने। Angle between plane nothing nothing nothing, खालि cos theta is equals to a1 a2 plus b1 b2 plus c1 c2 by root under a square plus a1 square plus b1 square plus c1 square root under a2 square b2 square c2 square plus plus plus, ठिक छ। ओके, यो याद हुनु पर्यो, ठिक छ, फर्मुला याद हुनु पर्यो। अनि अब भ्यालु पुट गरिदिने होइन। ल ल म अब क्वेसनको यो एन्सर निकालिदिन्छु है। ल यो क्वेसनमा डन पल्टिने के अरे भनौँ न, त्यस्तो खासै केही गर्नै पर्दैन कि, खालि भ्यालु पुट गर्ने हो। ल ए वान के हो? ए वान दाइ टू हो। बी वान के हो? बी वान माइनस वान हो, माइनस वान हो फेरि, बुझ्नु छ। सी वान के हो? सी वान दाइ वान हो, जेडको कोफिसियन्ट। ए टू के हो? दाइ वान हो। बी टू के हो? दाइ वान हो। सी टू के हो? टू, ठिक छ। यो हाम्रो लास्ट पार्ट हुन्छ यो ब्याचको लागि, ठिक छ। सो ध्यान दिनुहोस्, एकदम मजाको भिडियो छ। हामीलाई डिसी चाहिँदैन यहाँ, सो डीलाई छोडिदिएको, खालि यो चाहिएको छ। मजाले बुझ्नुहुन्छ। अब मलाई लाग्दैन तपाईँले एउटा पनि क्वेसन प्रब्लम हुनसक्छ। अब थ्योरी बेस्ड एउटा दुईवटा क्वेसन अक्कल जुक्कलमा आउँछ होइन, सो त्यो माथि तपाईँले फोकस गर्नुहोस्, ठिक छ। B one B two plus C one C two, ठिक छ। Okay, A one square plus B one square plus C one square into A two square plus B two square plus C two square, ठिक छ। यो अब भ्यालु पुट गरिदिनु, सेम के सरी भ्यालु पुट गरिदिन्छु है क्यालकुलेटरमा ठ्याक्कै है। ल कस थिटा छ फेरि है, एकछिन पर्खनुहोस् म देखाउँछु। सो यहाँ हेर्नुहोस्, 2 into 1 2 into 1 plus minus 1 into 1 plus 1 into 2 divide by, अब हेर्नु रुट अन्डर टूको स्क्वायर प्लस माइनस वानको स्क्वायर भनेको वानै हुन्छ होइन। सो वानको स्क्वायर भनेको वानै हुन्छ, किन जानु लेख्नु होइन, टाइम वेस्ट गर्न। ल इक्वल डिभाइड बाई वानको स्क्वायर वानै हुन्छ, वानको स्क्वायर वानै हुन्छ, टूको स्क्वायर फोर हुन्छ हो। ल लेखिदिएको डाइरेक्ट एन्सर निकालिदिएको। ल हेर्नुहोस् 1/2 आयो होइन। सो कस थिटा, योहरू केही छैन है, cos theta is to 1/2 आयो हो। अब क्यालकुलेटरमा तपाईँलाई थाहा छ कस इन्भर्स 1 1/2 हुन्छ होइन। यो कसलाई उता फालिदिएको, थिटा is to भयो। अब यसलाई क्यालकुलेटरमा थिच्नुहोस्, यही एन्सर हुन्छ, नत्र यही क्वेसनमा दिएको हुन्छ cos inverse 1/2। Cos inverse 1/2 भनेको कति हुन्छ ल भन्नुहोस्, यहीँ गर्नु न। कस इन्भर्स 1/2 कति आयो? 60 डिग्री। ल 60 डिग्री जाऊ एन्सर खतम। कहानी यति नै हो यार, केही ठुलो कुरो होइन। ल यो अब क्वेसन नम्बर 2 हेरौँ होइन, एकदम मजाको क्वेसन छ। अब त प्लेनमा कन्फ्युजन हुनै भएन है। प्लेनको क्वेसन आयो भने मजाले धुमधाम तरिकाले गरेर आउने, ठिक छ इक्जाममा, ठिक छ है। आएन कुनै क्वेसन आउन सकेन, आएन भने है नाम लिने, you think crazy गर्ने, टिक लगाएर आउने, ठिक छ। तर मिल्छ है धेरै जसो क्वेसन। अब तपाईँहरू योग्यता भनौँ न, योग्य भइसक्नु भएको छ कुनै पनि क्वेसन ह्यान्डल गर्न, ठिक छ। यो प्लेन धेरै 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 गाह्रो टपिक थियो क्या तपाईँहरूको लागि। अब चाहिँ सिम्पल भयो होला धेरै जसोलाई। ल कमेन्टमा सिम्पल भएको छ भने टपिक एकचोटि लभ you दाई भनिदिनुहोस् है सबजना। ओके ल, हुन त धेरैजनाको आइरहेको हुन्छ, thanks for this होइन। सबभन्दा ठुलो भनेको मोटिभेसन हो क्या, ठिक छ, ठिक छ। ओके यहाँ हेरौँ, यो कुरा र यो कुरामा समस्या सुन्न हुन्छ। यो यसलाई क्वेसनमा कसरी लगाउने, मैले हुन त सिकाएको छु, यो केही ठुलो कुरा होइन। जे आईलाई एक्स, जेलाई वाई अनि केलाई त्यही होइन। So 2x plus 1 y plus minus z is equals to 2, equation 1 होइन, यो 2 हो है, यो जेड हो है। ओके, अनि यसलाई कसरी इक्वेसन बनाउने, 3x minus 4y minus z equals to 5। यो यस्तो फर्ममा आउन सक्छ है, तर आउँदैन क्या नेपालको केसमा। मैले एउटा दुइटा क्वेसन यताउता भनौँ न टपेस्ट हार्डेस्ट बुकबाट उठाएँ, किनकि आयो भने के गर्ने त होइन, स्टुडेन्टहरू कन्फ्युजन हुन थाल्छ, किनकि भेक्टरको फर्ममा दिन सक्छ क्या। यो भेक्टरको पनि क्वेसन हो, थाहा छ कि छैन तपाईँहरूलाई? थाहा छ यो क्वेसन? यो भेक्टरको क्वेसन पनि हो, कसलाई थाहा छ अब, ठिक छ, जसलाई जसलाई थाहा छैन अब थाहा भयो होला होइन। ओके, अब के गर्ने, अब त्यही फर्मुला गर्ने। ए को कोफिसियन्ट ए वानको के हो 2 हो, ए टू बी टू वानको के हो 1 हो, सी वानको के हो, ओके ए टूको 3 हो। खालि बोर्डमा आउन पायो भने साथीहरू कोही छोडिदिनुहोस् कि, आगो लगाइदिने हो कि, आयो यो कोर्सलाई नै दुनियाँ नेपालबाट हटाइदिने हो, ठिक छ, टेन्सन नलिनुहोस्। नेक्स्ट ब्याचहरूलाई एकदम सिम्पल हुन्छ, कोही जाँदैन कहीँ, कोही कहीँ जानु पर्दैन है, एक रुपियाँ तिर्नु पर्दैन, ठिक छ, एक रुपियाँ तिर्नु पर्दैन, फ्रीमा पढ्ने हो, ठिक छ। ओके ओके, अब यति भएपछि त सिधिहाल्यो नि होइन, कहानी के थियो, A one A two plus B one B two plus C one C two. Formula पटक पटक घरिघरि दिनभरि न त लेखेर यहाँ कहीँ लेखेर टाल्नुहोस् भित्तासित्तामा होइन, रुमपट्टिको घरमा फेरि नटाल्नुहोस् है, आफ्नो घर छ भने टाल्नुहोस् मजाले। ओके, यो चाहिँ भयो है। अब फर्मुला गएर सिधा कस थिटा, कस थिटा फेरि है कन्फ्युजन हुनसक्छ, साइन थिटा थियो कि कस थिटा थियो, कस थिटा हो फेरि, ठिक छ, कस थिटा हो, कुन थिटा हो, कस थिटा हो।
0% कन्फ्युजन हुनुपर्छ यो भिडियो हेर्दाखेरि, ठिक छ? कस थिटा है। ओके, अब ए वानको ठाउँमा ए वानको भ्यालु राख्नु, बी वानको ठाउँमा बीको सेम टु सेम भ्यालु म पुट गरिदिन्छु नि, के जानु लङ गर्न, होइन? यहाँ हेर्नु त, 2 into 3 plus 1 into minus 4 plus minus 1 into minus 1 हो। तल जाने रुट अन्डर टूको स्क्वायर प्लस वान प्लस वान, होइन? किनकि वानको स्क्वायर के हुन्छ? वानै हुन्छ दाइ। ओके, थ्रीको स्क्वायर। आज रातभरि म बडबडाइरहेको छु एक्लै, के सोचिरह होला बाहिरको मान्छेले। यहाँ हेर्नुहोस् ल, 39/26 आयो हो, 39/26। ल, रुट अन्डर 39/26 आयो। के गयो? कस थिटा छ हो, कस थिटा छ। Cos theta equals to root under 39/26। यो कस थिटालाई उता पारिदिउँ, cos minus inverse 39 root under by 26 हो। यो हाम्रो एन्सर हुन्छ थिटाको भ्यालु, होइन? सो let's see कति छ, root under 39/26, root under 29। यसलाई चाहिँ राउन्ड अप गरेर हेर्नुहोस्, यसलाई राउन्ड अप गरेर हेर्नुहोस्, सायद पख्नु चाहिँ कुन आउन सक्छ, root under 39 plus 20। Okay, यो आउन सक्छ है, यो आउन सक्छ एन्सर है, ठिक छ। यसलाई राउन्ड अप गरेर हेर्नुहोस्, न त पोइन्टमा यसको डिग्री निकाल्नुहोस्, यसको पनि डिग्री निकाल्नुहोस्, एन्सर सेम आउँछ होला वा कुनै को होला नि, होइन, योबाट, ठिक छ। त साथीहरू, आजको लागि यति नै। हाम्रो plane chapter cut and clear भइसक्यो, फिनिस्ड भइसक्यो, ठिक छ। एक प्रकारले कुनै कुनै क्वेसन लेफ्ट छ होला, तपाईँहरू किताबमा चेकआउट गर्नुहोस्, ठिक छ। थ्योरीहरू हल्का फुल्का भनौँ न, एक्स एक्सिस why एक्सिसवाला क्वेसनहरू अलिकति हुन्छन्, होइन, दुई चारवटा त्यस्तो क्वेसनहरू चाहिँ म प्लेनमा पनि सिकाइदिन्छु, के अरे कोअर्डिनेट इन स्पेसमा पनि सिकाइदिन्छु, टेन्सन नलिनुहोस्, ठिक छ। बिस्तारै बिस्तारै हरेक कुरा कभर हुन्छ। मोस्ट डिफिकल्ट च्याप्टर एउटा कभर भयो आज राति, ठिक छ। अब चाहिँ म कोअर्डिनेट इन स्पेस स्टार्ट गर्छु, ठिक छ। ल, तपाईँहरूले भन्नुभएको थियो दाइ यो लास्ट पार्ट भनेर घोषणा गरिदिनु, ल लास्ट पार्ट हो, घोषणा गरिदिएँ, ठिक छ। ओके, अब भन्नुहोस् केही कन्फ्युजन छ अब भनेपछि कमेन्ट गर्नुहोस्। अनि यो च्याप्टर कट एन्ड क्लियर भएको छ भने एउटा मिठो कमेन्ट दामी आउनु पऱ्यो कि यस्तो मोटिभेसन आओस् कि तपाईँहरूको कमेन्टलाई, होइन, पुरा भित्तामा चिप्काउनु मन लागोस् क्या, भित्तामा टाल्न मन लागोस्। ल बाई बाई है।